ज्यू, डायसमा आसीन पार्टीका नेता कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू, मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिले त म यो कार्यक्रमको जुन आयोजना गरिएको छ यो एकदम उचित समयमा गरिएको छ र यो विषय सान्दर्भिक छ। यसको निम्ति म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ एउटा कार्यपत्र पनि प्रस्तुत भइसकेको छ, आधारपत्र, र त्यसपछि नेकपाका नेता कमरेड धर्मेन्द्र बास्तोलाले पनि केही कुराहरू राखिसक्नु भएको छ। ती विषयहरूप्रति मेरो पूर्ण रूपले समर्थन छ। ती विषयवस्तुहरू तिनै हुन्। अब म यसपछि एउटा कार्यक्रममा पनि एटेन्ड गर्न जानुपर्ने भएको हुनाले म मेरा विचारहरू यो विषयमा संक्षिप्तमा म यहाँ प्रस्तुत गर्ने प्रयास म गर्नेछु। सबभन्दा पहिले त यो एमसीसीको विषयमा आज मात्रै हामीले चर्चा गरेको होइन, धेरै समय भयो हामीले यो विषयमा चर्चा पनि गरेका छौँ, सडक आन्दोलन पनि गरेका छौँ। पटक पटक एमसीसी पारित हुने जुन षड्यन्त्र भएको थियो त्यसलाई हामीले विफल पनि पारेका छौँ। हामी सबै लागेर त्यो काम हामीले गरिसकेका छौँ। योभन्दा अगाडि तपाईँहरूलाई पनि थाहा छ, यस्तो अवस्था थियो कि ओलीले सरकारको नेतृत्व गरिरहेका थिए र ओलीले बारम्बार सभामुखलाई के भन्दै थिए भने आजको बैठकमा चाहिँ यो संसदको बैठकमा आज यो एजेन्डा प्रस्तुत गर्नुहोस् है तपाईँले भनेर उनले आदेश दिएका थिए। र उतातिर शेरबहादुर देउवा चाहिँ जुन प्रतिपक्षी दलका नेता थिए उनले के भन्दै थिए भने ढिलो भइसक्यो यो एमसीसी पारित गर्न, कहिले भोट हाल्न पाइएला भनेर हामी आतुर भएर बसिराखेका छौँ, किन सरकारले यसलाई प्रस्तुत गर्दैन भनिराखेका थिए। र उनीहरू दुईटा मिलेपछि यो सहज रूपमा पारित पनि हुन्थ्यो, किनभने यसलाई साधारण बहुमतले पारित गर्नुपर्छ, दुई तिहाई पनि चाहिँदैन। त्यसकारण चाहिँ त्यतिखेर पारित हुनै लागेको थियो, तर हामीले त्यसलाई रोक्न सक्यौँ। हामीले हाम्रो तागत बलियो भएर त्यसलाई हुनै नदिएर त्यसरी रोकेको त होइन, तर हामीले त्यसलाई अल्झाइदियौँ। हामीले त्यहाँभित्र भएका सत्ताधारी पार्टीभित्र भएका एमसीसीको विरोध गर्ने साथीहरूसँग पनि हामीले कोअर्डिनेसन गऱ्यौँ र हामीले एउटा समझदारी बनायौँ। उहाँहरूले चाहिँ संसदभित्रबाट चाहिँ नि त्यही पार्टीभित्र चाहिँ छलफल गर्ने, यो विषयलाई उठाउने, त्यहाँ विरोध गर्ने र हामीले चाहिँ सडकबाट विरोध गर्ने भनेर हामीले एउटा समझदारी पनि बनायौँ। त्यो समझदारी अनुसार हामी अगाडि बढ्यौँ र हामीले जति सक्थ्यौँ सडकमा सङ्घर्षलाई अगाडि बढायौँ। हामी सबै थियौँ, हामी सबै पार्टीहरू आज जो यसमा सहभागी छौँ हामी सबैले त्यो आन्दोलनमा सहभागी भएका छौँ। र त्यहाँ भएका पार्टीहरू त्यतिखेर डबल नेकपा हुँदाखेरि भीम रावल, त्यहाँबाट लीलामणि लगायतका साथीहरूले त्यहाँ उहाँको केन्द्रीय समितिमा यो विषय उठाउनुभयो। केन्द्रीय समितिमा छलफलको विषय बन्यो त्यो। त्यसपछि त्यहाँबाट कार्यदल बन्यो, झलनाथजीको नेतृत्वमा कार्यदल बन्यो र त्यो कार्यदलले चाहिँ के गर्यो भने अहिलेकै अवस्थामा एमसीसी पारित गर्न सकिँदैन, मिल्दैन भनेर पारित गरिसकेपछि के भयो भने ओलीलाई पनि अप्ठ्यारो पर्यो, किनभने पार्टीको केन्द्रीय समितिले गठन गरेको कार्यदलले अब अहिले यत्तिकै पास गर्न सकिँदैन भनेको एजेन्डालाई पारित गर्नको निम्ति त्यहाँ राख्न उनलाई अप्ठ्यारो भयो। त्यस हुनाले त्यो अल्झियो। त्यो के कारणले अल्झियो भने हाम्रै भूमिकाको कारणले गर्दा अल्झियो। एकातिर सडकमा त्यसको विरोध भइरहेको छ, अर्कोतिर आफ्नै पार्टीभित्र त्यस्तो चाहिँ कार्यदलले त्यस्तो रिपोर्ट पास गरेको छ भने त्यो चाहिँ पार्टीलाई सम्भव भएन र त्यसरी हामीले अल्झायौँ। तर अहिले के भइरहेको छ भने अहिले हालै आएर यो एउटा संयोग या सुखद संयोग पनि हो कि यो कार्यक्रम आज यहाँ आयोजना गरिएको छ। सायद पहिले नै गरिएको थियो होला यो सरकारले यो निर्णय गर्नुभन्दा अगाडि, तर यो ठिक ठाउँमा पर्यो। यो हामीले यो विषयमा आज छलफल गर्नै पर्ने थियो र आहुति कमरेडले मलाई बोलाइरहँदाखेरि मैले ठिक छ म आउँछु भने, किनभने हामीले एउटा तयारी गर्नै पर्ने हुन्छ, किनभने 28 गते यहाँ संसद अचानक बसेको छ। त्योभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ पारित गरे, एक दिन अगाडि 6वटा ऊहरू ल्याएर पारित गरे, तर दोस्रो दिन चाहिँ अचानक बैठक बसेको छ र मान्छेहरूले प्रश्न गरिरहेछन् यो अचानक बैठक किन बस्यो। हामीले कोसिस गऱ्यौँ पत्ता लगाउन किन यो बैठक बसेको, किनभने हामीलाई यो एजेन्डा आउँछ भन्ने शङ्का लागिरहेको थियो। उहाँ जुन दिन चाहिँ एमसीसीको चाहिँ बोर्डको बैठक बस्दैछ त्यही दिन पारेर यहाँ चाहिँ संयोग हो भनेर भन्नको लागि पनि आधार छैन। त्यसकारण चाहिँ के भएको रहेछ भनेर बुझ्दाखेरि के छ भने उनले देउवाले यो एजेन्डा यसपालि लाँदैछ, यो बैठक त्यसैको लागि बसेको छ। यो कुरा कन्फर्म भयो, यो कुरा निश्चित भइसकेपछि अब के गर्ने, हाम्रो अगाडि एउटा गम्भीर चुनौती छ। जहाँसम्म एमसीसीको विषयमा हो, म त्यतातिर धेरै जान्न, किनभने कैयौँ हामीले पटक पटक यो कुराहरू भनेका छौँ, कैयौँपल्ट मैले पनि बोलेको छु, हामीले दर्जनौँ लेख लेखेका छन्, कैयौँचोटि हामीले बहस छलफल पनि गरिसकेका छौँ। आज पनि त्यसको विषयमा बहस भइगयो, म यसमा समय धेरै लिन चाहन्न। एमसीसी एउटा राष्ट्रघाती, एउटा कुख्यात राष्ट्रघाती परियोजना हो। त्यो अमेरिकाले त्यो चाहिँ लागू गरेर हाम्रो नेपाललाई चाहिँ यहाँ भएका हाम्रा चाहिँ अमूल्य वस्तुहरू चाहिँ उसले शोषण गर्ने, यहाँ भएको बिजुलीलाई चाहिँ आफ्नो कन्ट्रोलमा लिने र भारतलाई अथवा कसैलाई दिने बार्गेनिङ गर्नलाई खुसी पार्नको लागि, अनि त्यहाँबाट हाम्रो राष्ट्रिय स्वाधीनतामाथि चाहिँ हस्तक्षेप गर्ने र नेपाललाई उसको चीन विरोधी अखडा बनाउने हुनसक्छ। त्यो सामरिक गतिविधिको निम्ति पनि केन्द्र बनाउन सक्छ। त्यो सीमासम्म अमेरिका जान तयार भएको छ र यदि त्यस्तो भइदियो भने हाम्रो देश, यति सुन्दर देश चाहिँ के हुनेछ भने यो चाहिँ सिरिया जस्तो यो दुईतिरको चाहिँ युद्धको चाहिँ रणमैदान बन्नेछ र कुरुक्षेत्र बन्नेछ। त्यसो हुनाले हामीले यस्तो राष्ट्रघाती, कुख्यात राष्ट्रघाती सम्झौतालाई पारित गर्न दिनु हुँदैन। अहिलेको संसदको बनोट हेर्ने हो भने कस्तो छ खतरा भने, यदि यो संसदमा टेबल मात्रै भयो भने पनि फेरि पनि यो पारित हुनसक्छ। हुन त मैले नै पनि फोन गरेर ओलीसँग पनि कुरा गरेको थिएँ, तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्, यस्तो बेलामा तपाईँ भोट हाल्नुहुन्छ? र देउवाले त अब प्रस्ताव ल्याउने भए एजेन्डामा, तपाईँले त भन्नुभएको थियो ती एमसीसीका उपाध्यक्षहरू आउँदाखेरि चाहिँ तपाईँले भन्नुभएको थियो हामी त प्रतिपक्षमा छौँ, हामीलाई के चासो, सरकारले गर्छ उनीहरूलाई सोध्नुहोस् न भन्नुभएको थियो। त्यो त स्पिरिट तपाईँको राम्रै देखियो, अहिले पनि त्यसै भन्नुहुन्छ, भोट भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोद्धाखेरि उनले जिब्रो चबाए अनि चाहिँ स्पष्ट भनेन, म त्यसै गरी चाहिँ यसो गर्छु त भन्दिनँ, तर तपाईँलाई थाहा छ नि हामीले त सदन त रोकिरहेको छौँ, त्यो दिन चाहिँ र सदन रोकिँदैन भनेर तपाईँले नठान्नु होला, त्यो दिन सदन रोक्ने काम हाम्रो जारी रहन्छ। तर शेरबहादुर देउवाले सदन हामीले बन्द गर्दाखेरि पनि जबरजस्ती पास गरिरहेको छ, के गर्नुहुन्छ त्यो हो भन्ने कुराहरू उठाएका थिए। त्यसो हुनाले धेरैसँग चाहिँ कुराकानीहरू बुझ्दाखेरि यो संसदमा जानेवाला छ, जानेवाला छैन भनेर कसैले भनेन, जानेवालै छ भन्ने कुरा सबैले स्वीकार गरे। त्यसकारण यो एजेन्डा यतिखेर चाहिँ संसदमा पुग्दैछ। पुगेपछि त्यो टेबल गरियो भने पास हुने सम्भावना बढी छ, त्यो खतरा बढी छ। त्यसै हुनाले पारित भएर के हुन्छ त, लड्न त लडिन्छ नि, पछि पनि लडिन्छ भनेर भन्दाखेरि त्यो उल्टो हुन्छ, त्यो हाम्रो चाहिँ बुद्धिमानी चाहिँ हुँदैन। सम्झौता भइसकेपछि अमेरिकाले छोड्छ ल भन्नुहोस् त, सम्झौता भएर त्यो सम्झौता देखाएर त उसले जे पनि गर्नेवाला छ, उसको ठुलो एउटा योजना छ। कतिपटक हामीले जस्तो फातिमा आउँदाखेरि हामीले जुलुस गऱ्यौँ, विरोध गऱ्यौँ, उनकै अगाडि हाम्रो साथीहरू गएर झन्डै उसैको उसमा देखाइदिए। त्यो बेला त्यो दिन 54 जना हाम्रो साथीहरूलाई गिरफ्तार गर्यो। त्यो कुरा त थाहा छ नि उनीहरूलाई। त्यति हुँदाहुँदै पनि त्यो टोली गयो, अब त आउँदैन होला भनेर त फेरि अर्को सहायक मन्त्रीको नेतृत्वमा टोली पठायो। छोड्दै छोड्दैन उसले, जुका जस्तो टाँसिया छ टाँसिया छ, छोड्दैन, किनभने उसको चाहिँ स्ट्र्याटेजी छ, चीन विरुद्ध लड्ने चाहिँ उसको दीर्घकालीन योजना छ, किन छोड्छ उसले? छोड्दैन। एकपल्ट चाहिँ उसले चाहिँ टाइमलाइन फ्रेम टोकिदिएको हो नि, त्यो बेला भएन, नभएपछि पनि फेरि अरू त्यसलाई सच्यायो, फेरि त्यो भएन भने फेरि यो चाहिँ भयो भनेर अर्को अहिले यो 28 गते उसले राखेको छ। त्यस हुनाले के छ त भने अहिले एमसीसी पारित हुने, टेबल हुने र पारित हुने सम्भावना खतरा छ। यो कुरालाई हामीले मानौँ, यो खतरा छ। त्यसलाई अब हामीले कसरी रोक्ने, एउटा हाम्रो अगाडि ठुलो चुनौती छ। त्यसकारण हामीले हिजो नै जब चाहिँ यो कुराहरू बाहिर आउने बित्तिकै हाम्रो 28 दलको तर्फबाट एउटा स्टेटमेन्ट पनि हामीले जारी गऱ्यौँ र हामी चाहिँ अब 24 गते चाहिँ एउटा कार्यक्रम गरौँ, भव्य कार्यक्रम गरौँ, जसबाट चाहिँ यो प्रतिक्रियावादी सरकारलाई त्यो टेबल गर्न चाहिँ 3 पल्ट सोच्नु परोस्। त्यो अवस्था चाहिँ सिर्जना गर्नको निम्ति हामीले 24 गते गऱ्यौँ भन्यौँ। 25 गते चाहिँ कार्यक्रम उहाँले गर्नुभएको छ, त्यो पनि ठिक कार्यक्रम छ, निरन्तर गरिरहँ। र अघि धर्मेन्द्रजीले पनि राम्रो कुरा प्रस्ताव राख्नु भएको छ, त्यो कुरा पनि ठिक छ। अब हामी यहाँसम्म जानु जरुरी छ कि यदि उनीहरूले पासै गर्ने भयो भने संसदहरूलाई सांसदमा पुग्न दिनु, सांसदहरूलाई संसदमा पुग्न दिनु हुँदैन, हामी रोक्नुपर्छ कहीँ न कहीँ, हामीले छिर्न दिनु हुँदैन।
किनभने छिरेर त्यो प्रस्ताव गयो भने उनीहरूले पारित गर्छन्, किनभने अमेरिकनहरू लागेकै छन्। देउवाले यही भन्यो भन्ने छ, मैले अब थेग्न सकिनँ, अमेरिकनहरूले चाहिँ मलाई यति दबाब दिए कि अब म थेग्न सक्दिनँ, यो प्रस्ताव बहुमतले पारित गरोस् वा अस्वीकृत गरोस्, जे गर्छ गरोस्, त्यसमा मेरो कुनै हस्तक्षेप हुँदैन, तर यो चाहिँ टेबल नगरिकन मलाई धरै दिएनन् भनेर भने भन्ने कुराहरू आइरहेको छ। त्यो होला भन्ने लाग्छ। त्यसकारण टेबल गऱ्यो भने त त्यो पास भइहाल्छ, पास भयो भने फेरि हामीले यसलाई उल्टाउन धेरै धेरै गाह्रो छ। अमेरिकी सेनाहरू सामरिक रूपले उसले ठुलो तयारी गरिसकेपछि अब हामीले यसलाई उल्टाएर अमेरिकनलाई यहाँबाट घोक्रे ठ्याक ल्याएर पठाउन हाम्रो हैसियतभन्दा बाहिरको कुरा हुन जान्छ। त्यो धेरै मुस्किल छ त्यो कुरा, हैन। जो अहिले विश्वमा देखिराखेको छ, एकपल्ट अमेरिका गइसकेपछि स्थितिमिति फिर्ता हुँदैन, त्यो पनि त्यही हुन्छ, त्यही हुनेवालै छ। त्यसै हुनाले यो खतरा मडारिएको छ हाम्रो अगाडि। र यो एमसीसी कस्तो भएको छ भने यो एउटा हल्लिरहेको, हाम्रो टाउकोमाथि हल्लिरहेको तरबार जस्तो भएको छ। यसो चाहिँ चुकियो भने गर्दनै छिनाइले देला जस्तो भएको छ। त्यसकारण यो तरबारलाई अब हामीले झिकेर फाल्नै पर्छ, नत्र चैनसँग नेपाली कहिले पनि बस्न नपाउने भयो। त्यसै हुनाले यसलाई पास हुन नदिनको निम्ति अब हाम्रो तर्फबाट जे सकिन्छ त्यो गर्नु जरुरी छ। एउटा राम्रो पक्ष के छ भने हामीले 2 वर्ष अगाडिदेखि एमसीसीको विरोध गर्दै आयौँ। त्यो बेला एमसीसीको बारे यति धेरै चेतना, तल्लो स्तरसम्म चेतना पुगिसकेका थिएन जनता। हामीसँगै भन्ने गर्थे, यहाँ यति ठुलो महँगाई छ, हामीले रोजगारी पाएका छैनौँ, यति धेरै समस्या छन्, त्यो विषयमा चाहिँ तपाईँहरू भन्नुहुन्न, कहाँको ल्याउनु भयो यो एमसीसी, यो बुझ्दै बुझेको छैन हामीले के हो एमसीसी। त्यो चाहिँ अब पास भएर हामीलाई के हुने, फेल भएर के हुने, जनता यसो भन्थे। तर आज त्यसो भन्दैन। आज जनताले एमसीसीको बारेमा धेरै कुराहरू बुझेका छन्, त्यो बेलामा उनीहरू पास गर्न खोज्दैछन्। त्यसकारण जनताको मनोविज्ञान पनि हामीले बुझेका छौँ। त्यसकारण यो बेला जनतालाई बढीभन्दा बढी सङ्गठित गर्नु जरुरी छ। र एउटा राम्रो पक्ष पनि छ, हरेक नराम्रो भित्र पनि राम्रो केही कुरा हुन्छ भन्ने द्वन्द्ववादको भनाइ जस्तै एउटा राम्रो पक्ष के छ भने अहिले नेपालमा ठुलो ध्रुवीकरण भइरहेको छ। अझ यो ध्रुवीकरणलाई बढाउनुपर्छ। ध्रुवीकरण के को बिचमा भइरहेको छ भने एकातिर राष्ट्रघातीहरू, देश बेचुवा गद्दारहरू एउटा पक्षमा उभिरहेका छन् भने आम नेपालीहरू राष्ट्रिय स्वाधीनताको पक्षमा उभिएका छन् र क्रान्तिकारी शक्तिहरू, कम्युनिस्ट शक्तिहरूको स्वाधीनताको पक्षमा उभिएका छन्। राष्ट्रिय स्वाधीनता कि गद्दारी, राष्ट्रघात, यो दुईटा मध्ये एउटा चुन्नुपर्ने भएको छ मान्छेलाई। यो ध्रुवीकरण भएको छ, अझ यसलाई हामीले बढाएर लैजानुपर्छ, किनभने राष्ट्रघातीहरू थोरै छन्, मुट्ठी भर छन् तिनीहरू। अहिले तिनीहरूको बयान अलिकति धर्मेन्द्रजीले पनि गर्नुभयो, यस्ता यस्ता छन् भनेर राष्ट्रघातीको चरित्रहरू। त्यसकारण यो ध्रुवीकरण हुनु राम्रो कुरा हो। अब हामीले आम जनता जो देशभक्त छन् तिनलाई हामीले गोलबन्द गर्नु जरुरी छ। यस्तो बेलामा हामीले इतिहासमा देखेका छौँ, विश्व इतिहासमा जब राष्ट्रघात हुन्छ, जब विदेशीहरूको हस्तक्षेप बढ्छ, त्यो एजेन्डाले सारा देशका जनतालाई सङ्गठित गरेको पनि इतिहास हामीले देखेका छौँ। धेरै टाढा जानु पर्दैन, चीनकै इतिहास हामी हेर्न सक्छौँ। चीन र कुमिङताङको बिचमा ठुलो लडाइँ भएको थियो। जब जापानले हमला गर्यो चीनमाथि, त्यतिखेर माओ सेतुङ लगायत कम्युनिस्ट पार्टीले के प्रस्ताव राख्यो भने अब राष्ट्रमाथि हमला भयो, हाम्रो राष्ट्र नरहने भयो, राष्ट्र बचाउने कि के गर्ने अब राष्ट्र बचाउने कुरा पहिलो एजेन्डा भयो हाम्रो। हामी कम्युनिस्टहरू राष्ट्र बचाउन चाहन्छौँ, देश बचाउन चाहन्छौँ, तपाईँहरू देश बचाउन चाहनुहुन्छ कि चाहनुहुन्न, आउनुहोस् संयुक्त मोर्चा गरौँ भनेर संयुक्त मोर्चाको प्रस्ताव चाहिँ कम्युनिस्ट पार्टीले लग्यो, चिनको कम्युनिस्ट पार्टीले। त्यो प्रस्तावलाई च्याङ काइसेकले अस्वीकार गर्यो, किनभने यहाँ त कम्युनिस्टसँग हामी लडिरहेका छौँ नि, कम्युनिस्टसँग लड्दाखेरि त जापानीले हामीलाई पो सहयोग गरेको छ, त्योसँग हामी किन लड्न जाने भन्यो। अनि उसले त्यो कुरो अस्वीकार गर्यो। त्यसपछि त्यहाँ त्यही कुमिङताङ पार्टीभित्र विद्रोह भयो। त्यहाँ कुमिङताङका सेनाहरूका चारवटा जेनरलहरूले सियानमा चाहिँ गएर उसलाई च्याङ काइसेक त्यहाँ उसलाई सम्झाउन बुझाउन भनेर गएको थियो, उसलाई गिरफ्तार गरे। गिरफ्तार गरिसकेपछि आफ्नै सेनाको चाहिँ चारजना कमान्डरहरूको गिरफ्तारीमा पर्यो र तिनीहरूले सोझै कम्युनिस्ट पार्टीलाई अब यसलाई के गर्ने, यो त राष्ट्रघाती गद्दार हो, यसलाई मार्ने कि के गर्ने भन्दा मार्नु हुँदैन, उहाँहरूले त्यही भन्नुभयो, किनभने मारेपछि त अर्कै हुन्छ, यो एजेन्डा बदलिन्छ, परिस्थिति बदलिन्छ, त्यसकारण मार्नु हुँदैन। यही एजेन्डाभित्र अब उसलाई बाध्य गराएर ल्याउनुपर्छ भन्यो। पछि सम्झौतामा त आयो बाध्य भएर, तर त्यसको उल्लङ्घन गर्यो। उल्लङ्घन गरेपछि 10 लाख चाहिँ कम्युनिस्ट पार्टीको लाल सेना, जनमुक्ति सेना चाहिँ गएर चाहिँ कम्युनिस्ट पार्टीमा मिल्यो र छिटै क्रान्ति भयो। त्यसकारण चाहिँ यस्ता धेरै उदाहरण छन्।
जब देश बचाउने कुरा आउँछ, राष्ट्र बचाउने कुरा आउँछ, त्यो एजेन्डामा सारा जनताहरूलाई एक ठाउँमा उभिन चाहिँ अनुकूल वातावरण हुन्छ। त्यसकारण हामीले यसलाई अवसरको रूपमा प्रयोग गर्दै अब हामीले यो एमसीसी पारित गर्ने जुन षड्यन्त्र भइरहेको छ राष्ट्रघातीहरूद्वारा, यसलाई विफल पार्नको निम्ति हामी सबै एकताबद्ध हौँ। सबै कार्यक्रममा हामी सहभागी हौँ। म यहीँबाट अपिल गर्न चाहन्छु, यहाँ आउनुभएका तमाम देशभक्त क्रान्तिकारी कमरेडहरूलाई, साथीहरूलाई के भन्न चाहन्छु भने चैत्र 24 गते जुन हामीले कार्यक्रम गरेँ भनेका छौँ, 1 बजेतिर हामीले चाहिँ मण्डलामा गएर सकेसम्म हामी उसले दियो भनेदेखि हामीले संसद भवनमा हामी पुग्छौँ, दिएन भने जहाँ रोक्छ त्यहीँ हामीले कार्यक्रम गर्छौँ। तर अब त्योभन्दा पछाडि चाहिँ पनि लगातार कार्यक्रम गर्नुपर्छ भने हामी तयार हौँ। एक दिनकोले मात्रै चाहिँ भएन भने हामी लगातार यो टुङ्गो नलाग्दासम्म हामी निरन्तर सङ्घर्षको कार्यक्रममा योजना बनाएर जाउँ। हामी यो पार्टी ऊ पार्टी भन्ने कुरा भएन अहिले। जो क्रान्तिको पक्षमा छ, जो राष्ट्रिय स्वाधीनताको पक्षमा छ, जो राष्ट्रघात हुनबाट नेपाललाई बचाउन चाहन्छ, ऊ सबै हाम्रो मित्रहरू हुन्। त्यसकारण सबैलाई हामीले एकताबद्ध गरेर हामीले यो आन्दोलन उठाउँ। अघि यो मलाई लाग्छ यो कार्यपत्रको स्पिरिट पनि त्यही हो र अघि धर्मेन्द्र कमरेडले पनि त्यही स्पिरिटमा कुराहरू राख्नुभएको छ, हाम्रो कुरा पनि त्यही हो। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो राष्ट्रघाती सम्झौतालाई हुन दिनु हुँदैन, यसलाई टेबल हुन दिनु हुँदैन, यसलाई खारेज गराउनुपर्छ र त्यसको निम्ति चाहिँ सारा देशभक्त जनतालाई अब हामीले एक ठाउँमा उभ्याउनुपर्छ। हामी सबै भयौँ, अब हामीले यो आन्दोलनलाई सशक्त बनाउन सक्यौँ भने उनीहरूले फेरि दोहोऱ्याएर सोच्नुपर्ने अवस्था आउन सक्छ। यहीँभित्रबाट म के देख्छु भने अब ध्रुवीकरण राम्रोसँग भएको छ, तर बिचमा बस्ने एउटा तब्का निक्लिरहेको छ। मैले सुनेको के भनेदेखि खास गरेर त्यही 5वटा संयुक्त दलहरूभित्र पनि एउटा पार्टीले चाहिँ के भनेको छ अरे भने, खास गरेर माओवादी केन्द्रले, मैले सुनेको, लीलामणिजी आउनुभएको भए उहाँलाई सोध्नुहुन्थ्यो, के निर्णय गर्यो अरे भने अब के गर्ने, अब अर्थोक त हामीले गर्न सकिँदैन, यदि भोटिङ भयो भने हामी चाहिँ एमसीसी पारित गर्नुपर्छ भन्नेमा भोट चाहिँ हाल्नु हुँदैन, हामी भोटिङ नगरेर बस्छौँ। यो के भनेको? त्यसले के पुग्छ त भन्दाखेरि उसलाई पास हुनलाई बल पुग्छ। घुमाउरो तरिकाले एमसीसी पास गर्ने तरिका हो नि त्यो। त्यो बिचमा बस्ने ठाउँ छैन, अब नबस्नुहोस्, त्यो बस्ने कोसिस कसैले पनि नगरोस्। अब सिधा सिधा छ फाइट, या तपाईँ चाहिँ देशभक्त भएर उभिनुहोस्, राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनुहोस्, या राष्ट्रघाती गद्दार हुनुहोस्। त्यो दुईटाभन्दा तेस्रो चोइस अब छैन। त्यसकारण निश्चित रूपले हामी देशभक्त हौँ, हामी देशलाई बचाउन चाहन्छौँ, कुनै पनि शर्तमा यो एमसीसी पारित हुँदैन, हुनु हुँदैन, त्यो पक्षमा हामीहरू उभ्यौँ। आखिरमा गएर जित जनताको हुन्छ। हामीले यसपालि पनि यिनीहरूलाई खारेज गराउन सक्छौँ र सम्भवतः हामी यसै पालिको आन्दोलनले यो एमसीसी सम्झौतालाई सधैँभरिको लागि खारेज गरेर ढुक्कसँग कमसेकम हाम्रो टाउकामाथिको तरबारलाई हामीले चाहिँ पन्साउन सकौँ। यसपालि हामी यही प्रयास गरौँ। म यहाँहरूसँग सबैसँग यही अनुरोध गर्न चाहन्छु र म अहिले अर्को कार्यक्रममा पनि म जानै पर्ने भएको हुनाले मैले धेरै समय लिन सकिनँ र मैले आहुति कमरेडले भन्नुभएको कुरा सुन्न पनि पाइनँ, मलाई मेरो चाहना थियो र त्यसकारण चाहिँ हामी फेरि पनि म यहाँहरू सबैलाई अब एकताबद्ध भएर फेरि फेरि देश बचाउनु पर्ने बेला भयो, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने बेला भयो, हामी एकताबद्ध हौँ र कार्यक्रमिक रूपमा चाहिँ अब हामीहरू चाहिँ उत्र्यौँ। म यहाँहरूसँग अन्तिममा पनि यही अनुरोध गर्दै म आफ्नो संक्षिप्त भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।